गाइस गुड मर्निङ अनि स्वागत छ आजको मेरो भ्लगमा। मस्त घाम लागिरहेको छ, 8 बजिसक्यो हैन। अनि म चाहिँ यहाँ काम गर्न लागेको। अस्ति खानेको प्याज चाहिँ अब यसको यो काट्नु पर्यो हैन, यो टाउको काटेर राख्नु पर्यो। हेर्नु त घाम नलागेर हिजो अस्ति सबै कुहिसक्यो बाफले गर्दा, त्यही भएर अब चाहिँ यसलाई काटेर राख्न लागेको मैले। अनि यता पनि छ, यहाँ हेर्नु यता पनि छ। यो चाहिँ थोरै मैले हिजो काटेको थियो। अनि यता भयो लसुन। लसुन चाहिँ मैले यसरी बाँधेर हैन यसलाई झुन्डाएर राख्छु। प्याजलाई चाहिँ अब धेरै पनि छ, अब कहाँ झुन्डाउनु, त्यही भएर यसलाई यो टाउको काटेर राख्छु गाइज म। अनि यता हेर्नु मेरो छुनुमुनुहरू, यो बिगारीहरू अब यसले सबै बिगार्छ मेरो है। यो जहाँ जहाँ नहुने त्यहाँ त्यहाँ आउँछ। अहिले हेर्नु न, यो के खोज्न आएको हो तिमी? खै रे खै रे सेते सेती हो मुख, यो त्यो धेरै खानुपर्ने मुख, यो के खानुपर्ने मुख। गाह्रो छ हौ गाइज, यो के के गर्नुपर्ने के के गर्नुपर्ने, नगरौँ भने फेरि खानु परिहाल्यो होइन। फेरि धेरै भइसक्यो यो, फेरि पसलमा लिने हो कि नलिने हो, त्यो कुहिन्छ यो, गाह्रो छ। यहाँ हेर्नु यस्तो सानो सानो छ, यो सानो त यो सुकेपछि त के काम, यो भए पनि राख्दिनँ होइन, दुई टुक्रा भयो भने काम लाग्छ खानालाई। ल यो के भयो गाइज हेर्नु त, ला यो त के हो, टाउकोबाट उम्रिरहेछ त आमा। यही हो त कलियुग भनेको, किन उम्रेको यो यसरी टाउकोबाट? यो त खमामामा डेन्जर भयो गाइज, यो त के भएको यो त। ल हेर यो प्याज खान आएको, प्याज खाने तिमी, ए खुट्टा काट्छ नगर त। मेसिन गन फोडेर यो बाख्राले मजाले खान्छ, यो ऐत्या सुकाइदिन्छु म, यिनीहरूले तानेर तल नफाल है। यसको खुट्टा हेर, यसको खुट्टा हेर्नु कति फोहोर फोहोरीहरू रे। जानु कि नजानु आम्मा के साह्रो हो, काट्दै काट्दैन त गाइज, बल नपुगेको कि यो हँसिया नलागेको। सट सट ल यति धेरै छ, कहिले काट्ने हो यो त, के हो कुइन लगाइसक्यो, के भएको यस्तो पिरो भयो यार, आँसु आयो गाइज, कति पिरो भयो यो प्याजले त, यस्तो पिरो भएर त कहिले सक्छ हौ। आमामामा बनाउने टाइम पनि भयो, म खाना बसालेर राख्छु, किनकि मेरो क्यामेराम्यानलाई फेरि टाइममा भात खुवाएर स्कुलमा पठाउनु पर्ने हुन्छ। नकाट्ने।
ल गाइस, फेरि म कम ब्याक भइसक्यो। यो प्याज काट्नको लागि काट्दैछु। घाम खासै लागेको छैन, यस्तो छ मौसम। टाउको भन्दा पनि यो मात्र धेरै छ, के हो यस्तो? टाउको ठुलो फेरि छैन हेर्नु त। कपाल लामो भयो भने मान्छे पनि बढ्दैन भन्छ नि, हो रहेछ के गाइस। प्याज पनि कपालले थिचेर यो हेर्नु, यो यसको पनि छैन धेरै सानो। यहाँ कति ठुलो छ हेर्नु त, यहाँ यसले थिचेछ कि यसलाई। जाऊ तपाईँ तर फेरि मङ्गलबार पहिला ड्रोन च्याट्टा के खान आएको तिमी? फेरि ओइ। गाइज फाइनली होइन, अब यतापट्टिको चाहिँ मैले काटेर सकायो होइन, यताको चाहिँ अझै यति बाँकी छ, घाम लागेको छैन। यताको चाहिँ मैले लगभग सक्यो। यति धेरैको त यति भयो भने त टाउको यति भयो। घाम लाग्यो भने यो सुकाइदिनुपर्छ अहिले एकछिनमा। अब यो चाहिँ म एकछिनपछि काट्ने भन्ने सोचिरहेको छु, यतै सुकाइदिन्छु म। सुकाएन भने त कुहिन लागिसक्यो भने त सब कुहिसक्यो, यो बाख्राले खान्छ नि त सुक्यो भने त। कोही प्याज हेर्नु त गाइस, यस्तो के भएको यो चिरेको छ त, यसमा त के चट्याङ लाग्यो हो गाइस। हजुर कति मिनट गयो है? 6 मिनट गइसक्यो। अब क्यामेराम्यानलाई खाना दिनुपर्छ अनि बाख्राको बच्चालाई पनि दुध दिन जानु पऱ्यो म चाहिँ होइन। अब यो एकछिनपछि खाना खाएर गर्छु मैले, सुकाउनुपर्छ भनेको। हेर्नु त त्यहाँ भुइँ सबै चिसो न चिसो छ, घाम लागेको छैन, घरि लाग्ने घरि नलाग्ने भइरहेछ, आकाशभरि बादलै बादल छ होइन। अब चाहिँ यस्तै हो, म चाहिँ यति सघाउनुपर्छ। ल गाइस फाइनली मैले चाहिँ प्याजको यो काटेर टाउको काटेर चाहिँ सकाएँ। फाइनली प्याज काटेर सक्यो। हेर्नु यहाँनिर प्याजको यति भयो प्याज चाहिँ, अनि यता यति। अनि अब म यहाँ सुकाउनलाई पुरा चिसो छ होइन, घाम लागेको छैन, त्यही भएर म चाहिँ बोरामै राखेर यहीँ पिँढीमै सुकाइदिन्छु र यो सफा गर्छु म। अब यतातिर आलुको हालत यस्तो छ, मैले आलु एउटा काट्दाखेरि एक चोक्टा पनि एक टुक्रो पनि काम नलाग्ने छ। हेर्नु आलुको हालत यस्तो छ। म यो सब सफा गर्नुपर्छ गाइज। ल गाइज फाइनली मैले सफा गरेर यिनीहरूलाई चाहिँ अर्को बोरामा पनि हालेर सफा गरेर चाहिँ सुकाइसकेँ, किनकि अब घाम लागेको छैन, पिँढीमै सुकाइदिएको मैले। कोही यता कोही यहाँ छ, कोही यता, घाँस चाहिँ यहाँ सुकाइदिएँ चिसोमै, किनकि घाम लागेको छैन आज। आज छिट्टै पानी पर्ला जस्तो छ, त्यही भएर मैले यहीँ सुकाइदिएँ। ल आजको मेरो यो प्याज काटेको भिडियो पनि हेरेर सबैजनाले माया गरिदिनु होला। सबैजनाको दिन आजको शुभ रहोस्। सबैजनालाई बाई बाई।